यो भिडियो हामीले मनोरञ्जनका लागि बनाएको। यदि कसैको जीवनमा मेल खान गएमा र कसैको मनमा ठेस पुग्न गएमा चोल्डेला। क्या मैले गल्ती भने?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आज हामी एकदमै सम्मानका साथ रोस्ट गर्दैछौँ नेपाली चर्चित गायिका, जसलाई नचिनेको र नदेखेको सायद कुनै नेपाली नै छैन।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
मैले यति भनिसकेपछि तपाईहरुलाई खुल्दुली भइसकेको होला कि यो चाहिँ कुन गायिका रहेछ भनेर लागिसकेको होला। तपाईहरुलाई लागिसकेको होला। तपाईहरुको प्रतीक्षाको घडी अबको एकैछिनमा जानेछ। उनी हुन् महान गायिका। मल हाल्छु बारीमा तोरीलाई, आज रोस्ट हान्छु चौहानको छोरीलाई।
अभी मजा आएगा ना भिडू।
ओइ, यही बहिनीको पोज स्टाइल चाहिँ हेर बिचरा, ऊ कोसको यार, यतिको पोज स्टाइल दिन चाहिँ जान्नुपर्छ। ओहो, रगत। एलिना चौहान, जुन धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्दै दुनियाँलाई रुवाइन्, दुनियाँलाई भाइरल बनाइन्, स्टेजमा सारा यत्र तत्र सर्वत्र बजारमा छाइन् उनी एलिना चौहान, जो मलाई पनि मनपर्छ एलिना चौहान, हैन? अनि एलिना चौहानको गीतमा गाएर भाइरल हुनेको संख्या पनि नेपालमा एकचोटि बढ्दो क्रममा थियो, बढ्दो क्रममा थियो, हैन? सायद यस्तो लाग्थ्यो कि, सायद यस्तो लाग्थ्यो कि त्यो एलिना चौहानको त्यो महोत्सवमा गएर ननाच्यो भने सायद यो समाजले स्वीकार्दैन जस्तो पनि लाग्थ्यो, होइन? एलिना चौहानले गीत गाइन्, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर गीत गाइन्, दर्शकलाई हँसाइन्, रुवाइन्, भाइरल गराइन्। लास्टमा उनलाई त्यो गाएको गीत चाहिँ आफ्नै जीवनमा मेल खाएको छ, आफैले धोका खाएकी छन् उनले। हामी जस्ता सोझा साझा साइटप्पा इब्बे र ठपक्क बसिकन हेर्नेले त महोत्सवमा नगए हुन्छ, यहाँ नउफ्रिनेको कामै छैन। धोकेबाज हौ, धोकेबाज हौ भनेर गीत गाउँथिन् सोल्टीले, लास्टमा आफ्नै जीवनमा मेल खाएछ। अनि बाल भो त होइन, बाल भो त आफ्नै जीवनमा मेल खाएछ, सबैलाई रुवायो, धोकेबाज धोकेबाज भन्दै रुवायो, लास्टमा आफैले धोका खाएर आफै रुँदैछौ। तर पनि जे होस् आफू चाहिँ होइन, म चाहिँ पुरा एकदम स्ट्रङ छु, स्ट्रङ छु, मेरो चाहिँ पत्थरको मुटु, पत्थरको मुटु भनेर पुरा एटिट्युड डाइलगमा भिडियो बनाएर पोस्ट गर्छौ। के
भूल चुका हूं मैं उन लोगों को जिनको गलती से चुन लिया था मैंने।
लोग इंतजार में थे मुझे टूटा हुआ देखने को, और मैं था जो सहते सहते पत्थर का हो गया।
अरे एलिना मायामा धोका खाएपछि अब एकान्तमा रोए पनि बाहिर चाहिँ अलिकति ओठमा हाँसो लिएर म चाहिँ एकदम स्ट्रङ छु भनेर देखाउँदै रहेछिन्, होइन? तर उता उनको बोयफ्रेन्ड पनि बिचरा एकदमै पागलै भएको छन् रे, म एलिना बिना मरिहाल्छु, बाँच्नै सक्दिनँ, प्लिज एलिना मलाई छोडेर नजाऊ भन्दै रुँदैछन् भने तपाईँहरूलाई हेर्न मन लागेको छ होला। म तपाईँहरूलाई एलिनाको बोयफ्रेन्ड देखाउँछु, हेर्नुहोस् एलिनाको बोयफ्रेन्डको हालत।
I love Elina. तिमी बिना मरिजान्छु। धोकेबाज तिमी, धोकेबाज तिमी, धोका देऊ तिमी, तिमी बिना मर्छु, धोकेबाज हौ, प्लिज धोका नदेऊ।
एलिना जे जस्तो भए पनि हेर, मैले भनेको मान्छौ भने यति माया गर्ने बोयफ्रेन्डलाई चाहिँ छोड्नु राम्रो हुन्न है। तिमी चाहिँ यस्तो माया गर्ने, यस्तो केयर गर्ने बोयफ्रेन्ड चाहिँ नछोड, बिचरा तिम्रो लागि रोइरहेछ। हेर त, केटा मान्छे कोही कसैको लागि रुन्छ भने उसले संसारमा सबैभन्दा माया उसलाई गर्छ भन्छ नि, त्यसैले बिचरा रुँदैछ, तिमीलाई अथाह माया गर्छ, नछोड ल। अब तिम्रो उसले हेर्दैन होला, अब ब्रेकअप नै भइसकेपछि ब्लक नै ठोकिदिइसक्यो होला।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay.
तिमीलाई त अब के गर्थ्यौ त नानी, ठिक छ, टेन्सन नगर, हामी छौँ होइन, हामी छँदैछौँ। एउटाले ब्रेकअप दिए पनि केही चिन्ता लिनु पर्दैन। त्यो अरू केटा हो कि अरे सागर बसन्त किस्ने तिमीहरू छौ कि छैनौ? अँ छु भन्दैछन् केटाहरू, टेन्सन नगर, केटाहरू छन् सब, म कुरो मिलाइदिन्छु, टेन्सन नगर है एलिना। एलिनाको कुरा सँगसँगै महोत्सवमा जहाँ पनि तिङ्रा देखाउने, कोही स्टेज भाँच्ने, हामीले ज्योति दिदीको पनि कुरा गर्नै पर्यो। फेरि यदि कुरा गर्नु भएन भने तपाईँहरू रिसाउनुहुन्छ होला। अब ज्योति दिदीलाई पनि अलिकति कुरा त गर्नै पर्यो। के छ ज्योति दिदी अनि तपाईँको हालखबर? ओ ज्योति दिदी, एउटा कुरा थाहा छ? अनि यो तोरीलाई बारी सुहाउँछ, केरालाई घारी सुहाउँछ। जमाना जतिसुकै आधुनिक भए पनि नारीलाई सारी सुहाउँछ। क्या मैले गल्ती भने?
आफू त कन्याकुमारी भर्जिन केटी होइन, आफू त कन्याकुमारी भर्जिन केटी होइन।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
परम्परागत संस्कृतिको जगेर्नाका लागि भनेर महोत्सव राख्छन् र महोत्सवमा ज्योति मगर जस्तालाई ल्याएर उद्घाटन गर्छन्।
देखा आपने लापरवाही का नतीजा।
मैले बुझ्न नसकेको कुरा यो ज्योति दिदीलाई चाहिँ ठुलो लुगा नपाएको हो कि अदो साइजले लुगा नै सानो भयो, बुझ्नै सक्दिनँ। यहाँभन्दा तलको लुगै लगाउन बिचारीले, नभए मेरो घरमा मेरी आमाको आमा म्याक्सी छ क्या, म्याक्सी ल्याउँदा यो ज्योति दिदीलाई दिनु पर्यो। ए आमाको एउटा म्याक्सी अरे पठाइदिन्छु ज्योति दिदी है त।
कौन है ये लोग, कहां से आते हैं ये?
के रोस्ट गर्नु, यिनको पारा देख्दा आफैलाई पारा हाई भइसक्यो, पारा तातिसक्यो, आफैलाई झ्याउ लागेर आइसक्यो होइन। यो आजको रोस्ट भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, सुझाव सल्लाहका लागि चाहिँ लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि हाम्रो बोस बाजुरा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है त। हामी यस्तै खालको रोस्ट भिडियोहरू अन्य पनि ल्याइरहनेछौँ तपाईँहरूका लागि। तपाईँहरू चाहिँ हामीलाई माया गर्न भने नबिर्सनु होला। धन्यवाद मेरा प्यारा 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 प्रिय पराण प्यारा दर्शक महानुभावहरू, धन्यवाद।